हेलो हेलो भन्दै, हेलो मेरो सब्सक्राइबरहरूलाई हेलो भन्दै guys. Jenny hello, say some hello to my viewers. Tokyo. Hello and welcome back to my YouTube channel. It's me Sandy MGR. आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, एकदमै आरामै छु। अनि या त्यही हो, आजभोलि दिन यसरी नै कटिरहेको छ। तपाईँहरूको दिन कसरी कटेको छ खै कुन्नि। यस्तो गर्मी छ नेपालमा है, आज लास्टै गर्मी भएको होला नेपालमा, तर कोरियामा गर्मी छैन। यस्तै छ है, फेरि कहिले घाम कहिले पानी यस्तै छ है। कोरियामा त्यस्तो खासै गर्मी छैन, लगभग टेम्परेचर चाहिँ 32, 30, अहिलेको टेम्परेचर चाहिँ 30 छ, तर कहिलेकाहीँ हाइएस्ट भनेको चाहिँ 33 अथवा त्योभन्दा बढी पनि हुनसक्छ, ठाउँ अनुसार हुनसक्छ होइन। तर हाम्रो चाहिँ धेरैजना मान्छेले चाहिँ तपाईँको कुन ठाउँमा ब्रो, कुन ठाउँमा हो ब्रो भन्दै हुनुहुन्थ्यो। म चाहिँ त्यो खिम्पुसी थेकोटमेन थेकोट्रो हो। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ख्याङ्गिदोको खिम्पुसी एरियामा थेकोटमेन भन्ने ठाउँमा हो होइन। तपाईँहरूले चाहिँ यदि अझै डिटेलमा जान्नु छ भने चाहिँ तपाईँले ख्याङ्गिदो खिम्पुसी अनि अर्को खुरे भनेर, खुरे अथवा मासाङ भनेर तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ ट्याक्कै म त्यसकै वरिपरिमा हो है गाइस। धेरैजना मान्छे तल कमेन्ट गर्दै हुनुहुन्थ्यो है। त्यही हो, आज पनि मैले स्कुटर भ्लग होइन, इलेक्ट्रिक स्कुटर भ्लग गराउन खोजेको छु। अनि आज चाहिँ यहाँ मैले ऐ भर चार्ज गरेर फुल चार्ज गरेर चाहिँ आज चाहिँ म धेरै ठाउँहरूमा डुलेर भ्लग गराउनेवाला छु है। सो त्यही हो, आज पनि स्कुटर भ्लग हुन्छ। अनि आज झन् बबाल हुन्छ, किनभने मैले अझै इम्प्रुभ गरेँ होइन। अस्तिको भ्लगमा केही केही बिग्रेको थियो नि, गोप्रोको यो हुन्छ नि, गोप्रोको होइन धेरै माथि भएको रहेछ कि, धेरै माथि भएको रहेछ। अनि यो हातभन्दा माथि भएको रहेछ कि योभन्दा माथि भएको रहेछ। त्यही भएर मैले अहिले बल्ल दिमाग लगाएँ क्या, यो कसरी गर्दा ठिक हुन्छ भनेर चाहिँ मैले दिमाग लगाएँ होइन, बल्ल मैले क्याच गरेँ होइन दिमागमा। सो आज चाहिँ म अझै बेस्ट इम्प्रुभ गरेर म तपाईँलाई भिडियो सो गर्नेवाला छु। अनि या त्यही हो, आजको भिडियोको टपिक केही पनि छैन होइन, टपिक केही पनि छैन, बिस्तारै बिस्तारै बोल्दै जान्छ, अब के के हुन्छ है, त्यही नै हो है गाइस। अब चाहिँ यहाँ के अरे मेरो गोप्रोदेखि म अन आउँछु है guys.
A few minutes later.
Okay guys, so कुन बाटो जामेर आज, किनभने अस्तिको स्कुटर भ्लगमा चाहिँ यताबाट यो बाटो गएर मैले तपाईँहरूलाई फुलबारी देखाएको थिएँ नि त, यो बाटो गएर। अनि यो बाटो पनि म गइसकेको छु, कुकुरले लखटेको यही बाटो हो क्या त्यो अस्ति त्यो मिम के अरे मेनु कि एग्री भन्ने छ नि त्यो भिडियो चाहिँ यताबाट गएको थिएँ म, तपाईँलाई यताको बाटो पनि देखाइदिइसकेको छु। यो यताको बाटो चाहिँ झन् म तपाईँलाई साइक्लिङ भ्लग सुरुमै देखाइदिइसकेको थिएँ। सो यताको बाटो नगएको धेरै दिन भइसक्यो। सो आज चाहिँ यताको बाटो जाऊँ है, यताको बाटो पनि जान्छ। प्लस तपाईँ चिन्ता नगर्नु न, म आज झन् तपाईँलाई झन् डिफ्रेन्ट ठाउँमा लैजान्छु है। यताको बाटो यो पनि दामी छ है। सो धेरै छ कि, धेरै बाटो छ, धेरै घुम्ने ठाउँ छ होइन। अझ यो त नर्मल हाम्रो कोरियाको के अरे हाम्रो हामी काम गर्ने यो एरियाको के यो ठाउँ हो यो। अझ म तपाईँहरूलाई बाहिर बाहिर त गएर देखाएकै छैन। अनि आज अनि या त्यही हो के अरे मेरो अहिले त भएको होला नि होइन क्यामेरा होइन, योभन्दा तल आएको होला नि कि अझै तल गरौँ, तल गर्छु ल। हजुर भयो, अब त भयो होला गाइस। एकचोटि म हेर्छु है गाइस, एकचोटि म चेक गर्छु, चेक भिडियो चाहिँ भएको रहेछ है। ल गाइस ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यतिको त ठिकै हो होइन, के कसो गाइस, ठिक लाग्यो मलाई त। ल या अनि त्यही हो है। कस्तो सुर हावा चलेको हो। ओइ कुखुरा कुकुर भाग माछाला कुकुर फेरि जसको कम्पनीमा पनि कुकुर कुकुर हुन्छ यार, रिसै उठ्ने भनेको यार, सातो उडाइदियो नि अहिले भर्खरै भुकेर यार। यो कुकुर हुन त कोरिया मान्छेले कुकुर खान्छ, कुकुर खानको लागि नै हो कि यिनीहरूले पाल्ने होइन, खानको लागि पनि पाल्छ, प्लस सेफ्टी पनि भइहाल्यो नि यिनीहरूलाई त। कम्पनीमा प्रत्येक कम्पनी एक एकवटा कुकुर राख्यो भने त होइन, यहाँ त कुकुरको त कति ग्याङै हुन्छ यार। ओहो या अनि या यो ठाउँ त म अस्ति तपाईँलाई देखाइदिइसकेको छु कोरियाको गाउँ भनेर, जुन मेरो साइक्लिङ फर्स्ट भ्लग थियो, तपाईँले हेर्नु भएन भने चाहिँ लिङ्क दिएको छु, हेरिदिनु होला होइन। दामी छ यो भिडियोमा पनि। सो है आजभोलि हरियाली हरियाली भएर धेरै दामी भएको रहेछ। अनि या बाटो क्लियर छ गाइस, जाम, कुनै डर नमानिकन जाम। अरे यार यस्तो खाल्टाखुल्टी नआउनु नि यार प्लिज, मेरो स्कुटरको हालत खराब हुन्छ नि यार। यहाँ त्यही नै हो है। आज चाहिँ आजको भिडियोको टपिक चाहिँ के गरौँ के गरौँ भन्दै सोचिरहेको। कोरियामा चाहिँ त्यही हो, दिन यसरी नै कटिरहेको छ है, बोरिङ लाइफ।
है। बोरिङ लाइफ भइरह आजभोलि कोरियाको कुनै पनि नयाँ नौलो केही चिज छैन क्या, सेम छ सेम है, बोरिङ भइरह यस्तै छ दिनहरू है। सो आजको भिडियोको टपिक चाहिँ यही गरौँ, boring life in South Korea भन्ने भिडियोको टपिक। ल ठाउँको ठाउँ खोजिहालेँ। ल यही बारेमा बनाऊँ अब video, boring life in South Korea. ओहो प्लिज पानी पनि पानी नभइदिनु, पानी ठाउँ बिस्तारै चलाउनु पर्छ, किनभने यहाँ ब्याट्रीमा पानी टच भयो भने कि ब्याट्री ड्यामेज हुन सुरु भइहाल्यो। या त्यही हो boring life in South Korea. Why boring life in South Korea, why reason भने किन हो भने चाहिँ के हो रिजन भन्दाखेरि चाहिँ या सबैभन्दा ठुलो मेन रिजन त के हो भन्दाखेरि boring life in South Korea होइन, डेली डेली त्यही काम गरेको गरे गरेको गरे होइन, डेली होइन, डेली प्रोसेसहरू होइन, डेली इभेन्टहरू हुन्छ नि, डेली काम हो त्यो रिपिट भएको भए भएको भए भएको भए भयो भने चाहिँ एकदमै बोरिङ हुँदो पनि रहेछ कि होइन। जस्तै तपाईँहरूलाई होइन दिनदिनै तपाईँको मनपर्ने मासु हुन्छ होला होइन कसैको, अथवा अन्डा हुन पनि सक्छ। अब दिनदिनै त्यही खाएको खाइ खाएको खाइ गऱ्यो भने त है त्यही मनपर्ने चिज पनि तपाईँहरूलाई बोरिङ लाग्न सक्छ नि त। त्यस कारणले चाहिँ बोरिङ लाइफ एकदमै बोरिङ भइरहेछ है यहाँ कोरियामा चाहिँ। मलाई चाहिँ एकदमै बोर लागिरहेको छ, किनभने अब यहाँ त्यही हो छुट्टी नै मिल्दैन है। आजभोलि काम चलेको छ, धेरै काम चलेको छ आजभोलि होइन, काम चल्दाखेरि छुट्टी नै मिल्दैन। अनि छुट्टी नमिलेपछि होइन बिहान काममा गयो 7 बजे, अनि बेलुका डाइरेक्ट 9:30 बजीतिर आयो होइन, अनि भातसात खायो सुत्यो। ठ्याक्कै भोलिपल्ट पनि त्यही रिपिट हुन्छ क्या, रिपिट भएको भए रिपिट भएको भए रिपिट भएको भए, आम्मामा त्यसरी नै बितिसक्यो है एक वर्ष जति त त्यसरी नै बितिसक्यो, रिपिट भएको रिपिट भएको होइन। कहिलेकाहीँ छुट्टी हुन्छ है, के अरे सलनाल छुचक भनेको चाहिँ यहाँ कोरियाको मेन चाडपर्व हो, जस्तै नेपालको दसैँ तिहार भने जस्तै कोरियाको मेन चाडपर्व हो। यिनीहरूमा चाहिँ छुट्टी हुन्छ 3-4 दिन, 3-4 दिन, सलनालमा 3 दिन, छुसकमा 3 दिन। यो चाहिँ कम्पनी अनुसारै कम्पनीले कति दिन छुट्टी दिन्छ, यो चाहिँ पैसा दिएर नै छुट्टी दिने हो कि, यो छुट्टी चाहिँ फ्रीमा हो कि यो कोरियाले यो सर्भिस गर्ने। अनि त्यसमा चाहिँ यो गर्मीको बिदा पनि दिन्छ, जाडोको बिदा पनि, जाडोको बिदा दिन्छ कि नै यार, जाडोको बिदा पनि दिन्छ होला सायद। या सो वर्षमा 20 दिन त यत्तिकै फोकटमा बिदा हुन्छ है हाम्रो। तर म्यानुफ्याक्चरको हुन्छ कि होइन बिदा त एग्रिकल्चरको बिदा हुन्छ कि नै है। अस्ति म यहाँ समुद्र रहेछ यार त्यो। ल गाइज यही हो village life in South Korea part 2। यो पनि दामी छैन त है, दामी छ नि ठाउँ। ओहो यहाँ के के रोपेको रहेछ यहाँ हेर्नु त, सागसब्जीहरू सबै रोपेको रहेछ यहाँ, सागसब्जी तरकारीहरू के के रोपेको छ यिनीहरूले। दामी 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 दामी। क्या यो ठाउँ आयो भने नि ट्याक्कै मलाई नेपाल आएको जस्तै फिल हुन्छ। हेर्नु न गाइस, सेम छैन त होइन, नेपाल जस्तो सेम छैन, सेम छ नि। या दामी दामी। ओहो उतै घर कस्तो बवाल हो यार। या अनि त्यही, अनि अर्को चाहिँ बोरिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ छुट्टी मिल्दैन होइन, छुट्टी मिल्दैन, काम गरेको गरे त्यो झ्याउ लाग्छ। अनि अर्को चाहिँ पानी परिदिन्छ कि छुट्टी भए पनि होइन पानी परिदिन्छ। मलाई त होइन बरु छुट्टी नहुँदाखेरि नै बेस्ट लाग्छ, छुट्टी पर्दाखेरि पानी परेको भन्दा। ओहो रिस उठ्छ यार पानी पऱ्यो भने त, बरु घाम जति लागे पनि होइन बाहिर ट्राभल गर्न सकिन्छ। हेर्नु न गाइस, यस्तो मजाले पब्लिक टोयलेट गराएको छ होइन, ठाउँ ठाउँमा पब्लिक टोयलेट गराएको छ भने चाहिँ कतिको सर्भिस कतिको क्या डेभलप भएर रहेछ होइन कोरिया, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। अनि ब्याक टु the point, आउँछ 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 बाघ बाघ बाघ। या त्यही हो। अनि मैले स्कुटर चाहिँ स्लो किन गराइरहेको छु भन्दाखेरि चाहिँ होइन स्पिड पनि यो स्कुटर स्पिड कुद्छ, यो चाहिँ 1 गियरमा हो है, यो 1 गियरमा, तपाईँहरू चिन्ता नगर्नु, यो 1 गियरमा हो होइन। मैले 3 गियरसम्म हुन्छ, 3 गियर चाहिँ यस्तो फास्ट चल्छ नि, यस्तो फास्ट चल्छ नि, तर ब्याट्रीको क्यापेसिटी चाहिँ फास्ट डाउन हुन्छ, फास्ट सकिन्छ नि त ब्याट्री। त्यही भएर चाहिँ मैले बिस्तारै बिस्तारै चलाइरहेको छु है, किनभने बचाउनु पनि पऱ्यो नि ब्याट्री है। तपाईँलाई यसो भ्लग सबै एरिया गाउँको देखाउनु पऱ्यो होइन, कोरियाको गाउँहरू सबै देखाइदिनु पऱ्यो। या त्यही नै। अनि अर्को चाहिँ पानी परेको परेको गर्छ क्या, त्यही झ्याउ लाग्छ मलाई चाहिँ। अनि अर्को के भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ होइन साथी नै अलिकति मिल्ने भएन क्या, साथी भन्नाले अब भाइब्स मिल्ने साथीहरू नै भएन क्या गाइस है।
मेरो चाहिँ कुनै साथी भाइब्स मिल्ने साथीहरू भेटाउन एकदमै गाह्रो छ होइन। मेरो दाईहरू छ, बरु दाईहरू भाइहरू छ होइन। म मेरो भ्लगमा आउँछ है, दाईहरू भाइहरू भइहाल्यो, तिनीहरू त राम्रै छ। तर धेरै जस्तो होइन अर्कै अर्कै टाइपको खालको मान्छे छ क्या। हुन त तिनीहरू आफ्नै ठाउँमा ठिक छ होइन, हामी पनि आफ्नै ठाउँमा ठिक छ, तर भाइब्स मिल्ने भनेको क्या ग्यास भाइब्स तपाईँले बुझ्नुहुन्छ नि होइन। भाइब्स मिल्ने साथी भयो भने चाहिँ जति जस्तो ठाउँमा भए पनि इजिली चाहिँ त्यो सर्भाइभ गर्न सकिन्छ होइन, टाइम स्पेन्ड गर्न सकिन्छ भन्न मात्र खोजेको, त्यस्तो नेगेटिभ चाहिँ भनेको होइन। सो सबै साथीहरू राम्रो छ है, सबै साथीहरू राम्रो छ, तर चोइस भाइब्स भन्दाखेरि पनि चोइस भनौँ न, चोइस चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट भयो होइन। सो त्यस कारणले पनि अब बोरिङ छ है लाइफ यहाँ कोरियामा। अनि के यो रोड चाहिँ के भर्खर भर्खर बनाएको रहेछ क्या, यसो अलकत्राको सेन्ट आएको छ यार। पानी पर्न लाग्यो गाइस, पानी पर्न लाग्यो यार, अब जानुपर्ने हुन्छ घर। सो त्यो कारणले पनि यो बोरिङ भएछ एकदमै लाइफ। अनि अर्को चाहिँ फ्यामिली छैन, फ्यामिली मेन कुरा त फ्यामिली भनौँ न, फ्यामिली नभएपछि त त्यसै बोरिङ भइहाल्यो नि है। अब टक्क फ्यामिली भएको भए नि यस्तो केही बोरिङै हुन्थेन कि लाइफ यस्तो इजी हुन्थ्यो कि फ्यामिली भएको भए। किनभने कम्पनीबाट अब गए, कम्पनीबाट खानासाना के अरे कामसाम गरेर घर आयो भने टक्क खाना खान पाइहाल्यो होइन, खाना खान पाइहाल्यो। अब यहाँ कोरियामा के के छ भने साथीहरू के अरे अब हामी आफैले कम्पनीमा काम गरेर होइन खाना पनि आफैले बनाउनु पर्छ है, खाना पनि आफैले बनाउनु पर्दाखेरि त त्यो अलिकति गाह्रै भइहाल्यो नि। तर म बाटो कता आइपुगेँ, म बाटो हराएँ कि क्या, म एकचोटि बाटो खोज्छु है गुगलमा।
5 minutes later.
यहाँ अघि मैले के भन्दै थिएँ कुरा है, यस्तो इन्ट्रेस्टिङ कुरा भन्दै थिएँ तपाईँलाई। यहाँ टक्क फेरि पानी परेर के अरे बाटो पनि बिराएर तनाव भइहाल्यो नि। त्यही नै हो, यहाँ फ्यामिलीहरू पनि छैन होइन कोरियामा, त्यस कारणले पनि अलिकति एलोन भाइब्स आएको हो है। त्यही हो, अब नेपालमा के गाडी आएको छ, नेपालमा भएको भए चाहिँ या कामबाट आएपछि चाहिँ डाइरेक्ट भात खाएर आनन्दले रेस्ट गर्न सकिन्थ्यो। बट now here त्यस्तो असम्भव छ, किनभने यार आफै है बिहान पनि आफै बनाएर जाने, खाना खाएर जाने, खाना बनाएर जाने, अनि बेलुका फर्किँदाखेरि पनि आफै भात बनाएर खानुपर्छ है। त्यस कारण पनि एकदमै झ्याउ हुन्छ, एकदमै झ्याउ हुन्छ, एकदमै बोरिङ हुन्छ। मलाई त त्यही खाना बनाउन पनि मलाई झ्याउ लाग्छ। आजभोलि त खै पनि खाना बनाएर खाना पनि झ्याउ लाग्छ। त्यही भएर म आजभोलि झन् पातलो भएको भएछु। म के हो, न मोटाएको छु न पातलो भएको छु, स्टिल I'm same. एक वर्ष अगाडि म जस्तो छु अहिले पनि त्यस्तै छु। ए किन स्कुटरको साउन्ड यस्तो कर आएको? या नेपालमा भएको भए होइन, त्यो कहिलेकाहीँ पार्टी सार्टीमा पनि जान मिल्थ्यो होइन, कहिलेकाहीँ साथीको बर्थडे हुन्थ्यो नि त, कहिलेकाहीँ साथीको बर्थडे हुने है, कहिलेकाहीँ यताबाट बाटो यताबाट फर्की फर्की आहा यस्तो घिसार्नु पर्छ। कहिलेकाहीँ होइन साथीको बर्थडे भइदिने है, कहिलेकाहीँ बिहे पनि हुन्छ नि त नेपालमा गयो होइन, बिहे भयो भने त्यसो बिहे सिहेमा गएर त्यसो भोजसोज खाने होइन, त्यस्तो पनि हुन्थ्यो होइन। कहिले मामाको बिहे, कहिले कसको बिहे हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो होइन, लाइफ इजिली हुन्थ्यो। दसैँ तिहार रमाइलो मनाइन्थ्यो, दसैँ तिहार होइन, होली, यो ठुल्ठुलो चाडपर्वहरूमा अलिक छुट्टै हुन्थ्यो क्या नेपालमा भएको भए। तर यहाँ विदेशमा पैसा त छ है, तर पैसा भएर के गर्नु एक्लै भएपछि, त्यस्तै छ जिन्दगी। त्यही भएर पनि लाइफ एकदमै बोरिङ छ। त्यसमाथि झन् हाम्रो झन् मलाई त झन् झ्याउ लागेको कुरा चाहिँ के हो भन्दाखेरि नि, झन् उल्टो बाटो आयो कि क्या हो यार, उल्टो बाटो आयो क्या हो। ल गाइज, यो हो नि बल्ल बाटो हो। जति बेला पनि मैले बाटो बिराएको बिराई बिराएको बिराई बिराएको बिराई बिराएको बिराई गरेर यहाँ दिमाग खराब भइसक्यो यार मेरो। अनि यार त्यही हो, अब झन् त्यसमाथि झन् मलाई सबभन्दा बोर चाहिँ मलाई कति बेला हुन्छ भन्दाखेरि होइन, रुम है साहुहरूले तिनजना मान्छेलाई एउटै रुममा देख कि एउटै रुममा कोचारे, झन् झ्याउ लाग्छ क्या मलाई त्यो एउटै रुममा तिनजना त्यो गुम्म हुन्छ होइन, गुम्म हुन्छ। त्यसमा चाहिँ रुम पनि सानो छ, रुम ठुलो भएको भए त केही टेन्सनै हुन्थेन। रुम पनि सानो छ। अब के भन्ने, हाम्रो साहु एकदमै लोभी, एकदमै लोभी। मैले त तपाईँहरूलाई यो मुखले भनेर पनि अझ बयान गर्न सक्दिनँ कतिको लोभी छ भनेर है। लोभी हो कि कन्जुस हो कि चुतिया हो कि खै कुनै, यो त भन्न हुँदैन, तर त्यो पनि साउ भनेको साउ नै हो। तर लोभी छ त अब छ, अब के गर्ने त नि यार। रिसै उठ्ने भनेको त्यही, अब त्यही रुममा जान पनि झ्याउ लाग्छ क्या यार। त्यो काम गरेर रुममा जान पनि झ्याउ लाग्छ मलाई। त्यो रुम छ नि, त्यो सफा जति सफा गरे पनि त्यो रुम कहिले पनि सफाइ हुँदैन कि यार। होइन, ढोका सोका त बन्द गरेको हुन्छ झ्याल, तर धुलो कहाँबाट आउँछ आउँछ, धुलो आएर झन् झ्याउ हुन्छ। सो यस्तै छ है, boring life. Okay guys, so vlog पनि एकदमै धेरै भयो होइन। अनि त्यो के हो, त्यसले के भन्छ त्यसलाई, त्यहाँ टिप्पर हो कि के हो, त्यसले मेरो दिमाग खराब गर्यो होइन। किनभने त्यो पहिला इन्डिकेटर बाल्न पर्छ नि, ट्याक्कै घुम्ने बित्तिकै इन्डिकेटर बालेर होइन, म उता गइसकेको थिएँ, फेरि घुमाएर फर्काउनु पऱ्यो। तर त्यो सानोतिनो कुरामा यस्तो रिसाउनु हुँदैन। यो भनेको नर्मल हो, म त्यस्तो रिसाएको थिएन भन्नाले अलिकति मुड अर्कै भयो भन्नु खोजेको मात्र हो। अनि या त्यही यो भ्लग यति नै थियो होइन आजको boring life in South Korea भन्ने छोटो मिठो मेरो गफ तपाईँहरूलाई कस्तो लाग्यो? अब के गर्नु, उतादेखि पनि गाडी आयो यार। हुन त म साइड लगाएकै छु, डिस्टर्ब गर्छ कि फेरि यार सबले। या उतापट्टि गाडी आएको छ। ओके, सो है भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला एकदमै। अनि अस्ति यो ब्रेक त भन्नै बिर्सेछु तपाईँलाई, ब्रेक मेन कुरा त यो ब्रेक भन्नै बिर्सेको छु। अगाडिपट्टि लुक्स यस्तो देखिन्छ, अगाडि लुक्स है, अगाडिको लुक्स यस्तो देखिन्छ, पछाडि सिट छैन, के गर्नु, हल्का हावा पनि कम छ कि यो। यही हो, त्यही हो, तपाईँले मन पराइदिनुहुन्छ भिडियो है। ट्राभल मात्र होइन, मेरो साइक्लिङ भ्लग, इलेक्ट्रिक भ्लग पनि मन पराइदिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। यसरी नै माया साथ सपोर्ट दिनुहोला होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनु होला, अनि तल कमेन्ट गरिदिनु होला, तपाईँहरू तल कमेन्ट गरिदिनु होला, म तपाईँहरूको कमेन्ट सबै पढिरहेको हुन्छु है गाइस। सो यति नै थियो आजको भ्लग। अनि एकदमै धेरै म टाढा आइपुगेँ क्या, टाढा। सो आज भ्लग चाहिँ म यहीँ इन्डिङ गर्छु and see you in next vlog. Okay, take care and bye bye. टोपी झऱ्यो, टोपी झऱ्यो, टोपी झऱ्यो यार।